यो जिल्ला विकास समिति अन्तर्गत एनसिसिएसपीले चाहिँ आठवटा, यस जिल्लाका आठवटा गाविसहरूमा चाहिँ काम गरिरहेको छ। अति जोखिममा रहेका गाविस र सङ्कटासन्न गाविसको हामीले छनौट गरेका थियौँ र त्यही अनुसार यहाँ छवटा क्षेत्रमा यसले काम गरिरहेको छ। विशेष गरेर अनुकूलनका साथै न्यूनीकरणमा का कुरालाई विशेष जोड दिएका छौँ हामीले। यसमा चाहिँ कृषि, पशु सेवा, खाद्य सुरक्षा, वन तथा जैविक विविधता, वैकल्पिक ऊर्जाका कुराहरू गरेका छौँ हामीले, भौतिक संरचनाका कुराहरू गरेका छौँ। यस अन्तर्गत हामीले विभिन्न सिपमूलक तालिमहरू र क्षमता विकास, मानव स्वास्थ्यका कुराहरू पनि यस अन्तर्गत पर्दछन्। यो कार्यक्रम सञ्चालन भइसकेपछि यी आठवटा गाविसमा जुन अति जोखिममा परेका गाविस छन्, यहाँका आम नागरिकहरूको जनचेतनाको स्तर र वातावरण संरक्षण र अनुकूलनको विषयमा चाहिँ जनचेतना अभिवृद्धि भएको छ र हामीले यसलाई संरक्षण गर्नुपर्छ र यी हाम्रा विभिन्न किसिमका उपायहरू अवलम्बन गरेर हामीले वातावरणलाई संरक्षण गर्नुपर्छ भन्नेतिर चाहिँ उहाँहरूको ध्यान केन्द्रित रहेको छ। र विशेष गरेर एनसिसिएसपी यस दैलेख जिल्लामा उत्कृष्ट रूपमा अगाडि काम गरिरहेको छ र यसले यो कार्यक्रम जुन पब्लिकमा, जुन जनसमुदायमा गएको आठवटा गाविसको जुन हामीले अनुगमन गर्दाखेरि हामीले अनुगमन प्रक्रियालाई चाहिँ परिणाममुखी तरिकाबाट गरेका छौँ। पहिला यो सुरु हुनुभन्दा अगाडि के थियो, बिचमा कस्तो भएको छ र अब के गर्ने भन्ने कुराहरू पनि हामीले मूल्याङ्कन गरिरहेका छौँ र यो चाहिँ हामीले एकदम पारदर्शी र उत्तरदायी तरिकाबाट चाहिँ हाम्रा बजेटहरू खर्च हुन्छन् र यो 80% बजेट हाम्रो पब्लिक त्यो जनसमुदायमै जाने गरेको छ। र यो दिगोपनाको लागि अब हामीले कार्यक्रम त सञ्चालन गऱ्यौँ र यसलाई दिगोपन राख्नुको लागि गाविस साथै अन्य निकायहरूसँग पनि हाम्रो समन्वयको प्रक्रिया अगाडि बढिरहेको छ। यो कार्यक्रम चाहिँ दैलेख जिल्लामा अत्यन्त उत्कृष्ट रूपमा सञ्चालन भइरहेको छ र यसले गर्दाखेरि एनसिसिएसपीको जुन आठवटा गाविस छ, आठवटा गाविसका नागरिकहरूमा यसले चाहिँ आफ्नो छाप चाहिँ राम्रो पारेको छ यो कार्यक्रमले र यसलाई अन्य गाविसहरूमा पनि विस्तार गर्नुपर्ने कुराहरूमा माग भइरहेको छ र यो भएको खण्डमा निश्चित रूपमा एनसिसिएसपी र नेपाल सरकारले लिएको जुन उद्देश्य हो त्यो चाहिँ पुरा हुनेछ र वातावरण संरक्षणमा र मान्छेमा आम नागरिकहरूको क्षमता विकास र आय आर्जनमा पनि यसले विशेष टेवा पुग्ने मैले देखेको छु।